अझ एउटा इन्टरभ्यू थियो 7 वर्ष अगाडिको रहेछ। काठमाडौँमा भोक भोकै हिँडेको प्रमोद आफ्नो गीतको भिडियो हेर्न पनि टिभी थिएन। थियो त्यो समय?
थियो नि।
भोकै हिँडेको थियो?
किन नहिँड्ने त, स्ट्रगल। खाजा खान पैसा जुटाउनु पर्थ्यो, जति नै भए पनि घरबाट अलिअलि पढ्न पैसा पठाएकोले पुग्दैन थियो। म्युजिक पनि सिक्न पर्ने, हार्मोनियम पनि किन्न पर्ने, गिटार पनि किन्न पर्ने, तबला पनि किन्न पर्ने, इन्स्टिच्युटलाई पनि बुझाउनु पर्ने, अनि काठमाडौँको कस्ट होइन भने जसरी त हिँड्न सकिँदैन थियो नि। एउटा समोसा, दुईवटा समोसा तरकारी खानलाई पनि त हामीले स्ट्रगल फेजमा सोच्नु पर्थ्यो होइन। सधैँ पैसा हुँदैन थियो। कहिलेकाहीँ बानेश्वरबाट पुतली सडकसम्म पुग्ने मिनी बसको पैसा हुँदैन थियो, हिँडेरै म मिनमोहनबाट जान्थेँ जमलसम्म। 10 रुपियाँ बचाउँदाखेरि पनि बाटोमा बरु खाजा खाँदै फर्किन्थेँ होइन। अनि त्यो त थियो नि त त्यो समय त। त्यस्तो खालको समय चाहिँ हरेक मान्छेको हुन्छ क्या, फेरि मेरो मात्रै होइन, हरेक स्ट्रगल गर्ने मान्छेको हुन्छ। अनि मैले चाहिँ त्यो मेरो यस्तो दुःख थियो भन्छ नि, म त्यो चाहिँ दुःख जस्तो लाग्दैन, त्यही नै जिन्दगी हो क्या। त्यो चाहिँ स्ट्रगल हो, त्यो सङ्घर्ष हो क्या, त्यसैले जिन्दगी सिकाउने हो। तपाईँलाई चाहिँ मजाले बुवाले पैसा दिएर तपाईँले सबै भरिभर तपाईँले के जिन्दगी सिक्नुहुन्छ र? तपाईँको करोडौँको अरबौँको बुवाको प्रोपर्टी छ मानौँ, तर तपाईँलाई स्ट्रगल गर्न बुवाले दिनु भएन भने तपाईँले जिन्दगी नै सिक्नुहुन्न नि त। त्यो दुःखै होइन क्या, त्यही चाहिँ जिन्दगी हो। दुःख त दूर दराजमा हुन्छ क्या, त्यो के दुःख हो र? तपाईँले कर्णालीका भिरतिर जानुहोस्, ताप्लेजुङका माथि माथि जानुहोस् है, पहाडमा जानुहोस्, बस्तीहरूमा जानुहोस्, दुःख त त्यहाँ छ नि त। अनि मैले यस्तो दुःख गरेँ, मैले यस्तो दुःख गरेँ भनेको मलाई दुःखै लाग्दैन। यो त सङ्घर्ष हो, यो जिन्दगी हो नि, त्यसले त सिकाएको हो नि। दुःख हेर्न त गाउँघरतिर कुना काप्चातिर जानुहोस् न, दुःख के हो त्यहाँ देखिन्छ नि। यो के दुःख हो र?
तर अचम्म लाग्दो रहेछ कि यहाँ पनि अब हामीले देख्ने त सफलता मात्र हो नि त, सफलता पछाडिको त्यो स्ट्रगल त हामी देख्दैनौँ नि त।
त्यो त अब तपाईँले भनेको टिभी नै थिएन। मलाई त खास एल्बम निकालेँ, काउन्टडाउन थियो त्यतिखेर, अहिले चाहिँ छैन नि त। काउन्टडाउनमा छिर्यो भने गीत सुपर हिट हुने होइन, प्रोमो बज्यो भने हिट, एफएममा दुईवटा तिनवटा एफएममा रेगुलर एक हप्ता गीत बज्यो भने त्यो सुपर हिट हुने जमानामा काउन्टडाउन बज्दो रहेछ।
चल्यो।
केटाहरू सब काउन्टडाउन मेरो 1 नम्बर 2 नम्बर भन्दो रहेछन्। एक दिन भेट भएको त सब केटाहरूको कोठामा गएको त केटाहरू बसेका छन् है, अब आयो काउन्टडाउन कतिको नम्बर आयो भन्दा मेरो त काउन्टडाउनै छैन। काउन्टडाउन यो कुन टिभी हो? ए फलानु, आफ्नो त कोठामा टिभी नै थिएन। अनि कहाँबाट गीत हिट हुन्छ अनि होइन? गीत हिट हुने फन्डा रहेछ, आफू गीत राम्रो गायो भने त हिट हुन्छ भन्ने सोच्ने। अनि एफएमको काउन्टडाउन त्यहाँ पनि आफू पुगेको छैन। अनि गीत त त्यो थाहा पाउँदा थाहा पाउँदै पहिलो एल्बम त गुड नाइट।
अहिलेको ट्रेन्डिङ भने जस्तै हो।
अनि म त अब त्यस्तो कुरा जान्दिनँ थिएँ क्या। अहिले पनि कतिपय कुराहरू अहिले मिडियाको कुराहरू जान्दिनँ नि। हेर्नु नि तपाईँले, म गीत चाहिँ गाउँछु होइन, तर अझै पनि म सबैतिर हिँड्न भ्याउँदिनँ नि त। कतिपय टेक्निकल कुराहरू छन् नि अहिले होइन, अहिले हरेक टेक्नोलोजी हरेक डे बाई डे आउँछ, अपडेटेड हुनुपर्छ, कतिपय भ्याइँदैन। त्यो पनि त्यतिखेरको जमानामा एक kind of technology, a kind of way of promotion हो नि त। त्यो अपडेट नहुँदा मलाई गाह्रो भएको। आफ्नोमा त टिभी नै रहन्छ। अनि पछि टिभी खोज्दै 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 एउटा सेकेन्ड ह्यान्ड पाउँदो रहेछ क्या, सेकेन्ड ह्यान्ड टिभी किन्न पाइने भन्ने पाउँदो रहेछ।
कतिमा किन्नुभयो याद छ?
त्यो सादा टिभी किनेको के 2000 2500मा सेकेन्ड ह्यान्ड।
कति टाइम लाग्थ्यो जुटाउनलाई त्यो पैसा?
त्यो एक दुई दिन चल्यो, त्यसपछि चलेन, फ्याल्ने नि त टिभी।
जुटाउनु कति टाइम लाग्यो पैसा जुटाउन चाहिँ? 2500 2000।
पैसा म पनि ट्युसन पढाउँथेँ यता बागबजारतिर, अनि त्यो पढाउनु पैसा आएपछि अनि मैले किनेँ। अब त्यसपछि अनि पढाउनु थालेँ, त्यसपछि कलेज जोइन गरेँ, अनि त्यसपछि चाहिँ तलब आउनु थाल्यो, त्यसपछि चाहिँ अनि लाइफ अगाडि बढ्यो।
त्यति गाह्रो भएन। ओके, त्योभन्दा अगाडि स्ट्रगल के कस्ता थिए थोरै सुनौँ न, काठमाडौँ आएपछिका स्ट्रगलहरू हल्का।
स्ट्रगल त थियो पहिला। काठमाडौँ आएपछिको त स्ट्रगल म्युजिकल थिएन मेरो, म म्युजिक गाउन आएकै होइन नि त, सिङ्गर हुन आएकै होइन, सिङ्गर हुने ड्रिम पनि थिएन।
पढ्नको लागि।
गीत चाहिँ गाउँथेँ तर सिङ्गर हुने ड्रिमै थिएन। जब सिङ्गर हुने मुड चल्यो त्यसपछि म्युजिकल स्ट्रगल चाहिँ अनि सुरु भयो। रेकर्ड गर्ने, म्युजिक सिक्ने, अनि अब पैसा नहुने, अनि त्यहाँ फी तिर्न पर्ने, घरमा भन्न पनि गाह्रो हुने होइन। अनि त्यहाँ अब होम ट्युसन पढाउन थालेँ। होम ट्युसनबाट चाहिँ म्युजिकल कलेज जाने अनि इन्स्टिट्युटको पैसा तिर्न होम ट्युसनबाट निकाल्न थालेँ। साथीहरू सबै अब साइन्स पढ्ने, पढेर पुरा पढाइको मात्रै कुरा गर्ने, आफू होम ट्युसन पढाएर म्युजिक सिक्छु म त भनेर म्युजिक स्कुलतिर घन्टौँ बिताउने। अनि पछि इभन म ब्याचलर्स पढ्दा त्रिचन्द्र पढेको, मास्टर्स टियु पढेको। ब्याचलर्स पढ्दा यतैतिर बस्छ साथीहरू, मास्टर्स पढ्दा किर्तिपुरतिर बस्छ सबै, म चाहिँ यतै बसेँ क्या। उता गयो भने म्युजिक वातावरण हुँदैन, सबै पढाइको वातावरण छ, पढाइले थिच्छ मलाई, यता भयो भने त म म्युजिकमा सर्कलमा हुन्छु भनेर चिया खाएर घन्टौँ सङ्गीतकार, लेजेन्ड सङ्गीतकारहरू, गीतकारहरूको कुराहरू सुन्थेँ, सिक्थेँ। अनि यस्तो कसरी भन्दा म त्यहीँ बिताउँथेँ क्या। मैले गर्नु रेकर्ड गर्नु हतारै थिएन कहिले पनि, एल्बम गरिहाल्ने हतार थिएन। मैले 56मा रेकर्ड गरेको फर्स्ट, तर मैले एल्बम त 60 सालमा निकालेको, 60 सालमा एल्बमको काम गरेको। त्यति मैले 4-5 वर्ष त म सिक्छु, अझै रेकर्डिङहरू अरूको गाएर हेर्छु भन्ने लाग्थ्यो मलाई, एल्बम निकालौँ हिट भइहाल्नु भन्ने लाग्दैन थियो। त्यो स्ट्रगल, त्यो सिकाइ भोगाइमै बिताएँ मैले 4-5 वर्ष। 4-5 वर्ष गएछ, तर अहिले सम्झिन्छु 4-5 वर्ष भनेको धेरै भ्यालुएबल चिज रहेछ।
त्यो टाइमले त आज प्रमोद खरेल बनायो होला होइन? धेरैको सपना छ यहाँ जस्तो बन्ने, धेरैको रहर छ यहाँको छत्रछायामा आएर बस्न पाए पनि हुन्छ भने धेरै देखेको छु मैले।
यस्तो लाग्छ होला है, म त मलाई चाहिँ खोइ म होला, तर म त्यस्तो केही विशेष हुँ भन्ने कहिले पनि फिल हुँदैन मलाई, अनि छुइनँ पनि। म हरेक मान्छे आफैमा विशेष हुन्छ क्या, तपाईँ तपाईँमा विशेष, ऊमा विशेष। अब म जस्तो भन्दा मभन्दा राम्रो भइदिनुहोस् अबको जेनेरेसन, मैले भोइसमा पनि भन्छु, तपाईँ कतिसम्म जाने, मभन्दा राम्रो हुनुहोस्, मभन्दा धेरै माथि जानुहोस् भन्छु मेरो ट्यालेन्टहरूलाई पनि। म गर्न सक्ने ठाउँहरू धेरै छ नि त, अझै अब त्यस्तो खालको म्युजिकल इन्भाइरोमेन्टमा जन्मिन पाएनौँ, सानैदेखि म्युजिक सिक्न पाएनौँ, अनि त्यस्तो खालको इन्भाइरोमेन्ट थिएन। अहिले भएको भए चाहिँ म अहिले चाहिँ म 15, 16, 17 वर्षको भए चाहिँ अहिलेबाट म क्या सिक्थेँ होला जस्तो फिल हुन्छ होइन। अनि म छ अब मेरो मलाई मन पराउने मान्छेहरूले तपाईँले भने जस्तै भन्ने फ्यानहरू पनि भेट्छु, तर म अलवेज म स्ट्रगलै छु जस्तो लाग्छ। लाइफ चाहिँ अझै केही गरेको छैन, केही गर्नुपर्छ। मान्छेहरूले माया दिनुभयो, राष्ट्रले देशले हामीलाई एउटा माया दिएको छ, समाजले, यो समाजलाई कन्ट्रिब्युसन गर्न हामीले केही गरेको छैनौँ। र म्युजिकली, सोसियली अनि म्युजिकली पनि अझै यो इन्डस्ट्रीमा राम्रो क्रिएसनहरू व्यस्त बनायो क्या समयले, व्यावसायिक बनायो, अझै म्युजिकल केही चिजहरू गरौँ, म्युजिकलाई कन्ट्रिब्युसन गरौँ जस्तो लाग्छ। अनि त्यतिखेर चाहिँ केही गरे जस्तो फिल होला, अहिले त केही गरेको छैन जस्तो लाग्छ मलाई।
अब यो तपाईँको महानता हो, मान्छे एउटा गीत चलेपछि मै हुँ भनेर हिँड्ने देखेको छु मैले पनि होइन, देखेको छु। यत्तिका गीत हिट, यत्तिका वर्षदेखि इन्डस्ट्रीमा भनौँ न एउटा बेग्लै पहिचान होइन, सबैको माया, सबैको मनमा बस्न सफल। अनि देख्छौँ क्या हामी अब प्रोग्राममा पनि व्यस्त होइन, भोइसमा पनि सबैभन्दा सफल कोच मध्येमा एकजना हजुर होइन। अनि के चिजको चाहिँ कमी होला र प्रमोद खरेलसँग भन्ने प्रश्न मलाई उठ्छ, हाम्रो अडियन्सलाई उठ्छ। के चिजको कमी छ यहाँलाई? के चिजको कमी महसुस हुन्छ?
धेरै कुराको कमी पनि हुन्छ, धेरै कुरा छ पनि। मान्छे
कमी चाहिँ के को महसुस हुन्छ?
कमी चाहिँ मैले गर्नुपर्ने चिजहरू म्युजिकली
कुनै पनि लाइफमा सबै चिज पुगेको त होला जस्तो लाग्छ मलाई चाहिँ होइन। खुसी देखिन्छ, यो खुसी अनुहार सधैँ सधैँ खुसी हुन्छ, मन सधैँ खुसी हुन्छ प्रमोद खरेलको।
कमी अप्ठ्याराहरू कतिपय कुरा नभन्दा राम्रो हुन्छ नि त होइन। तर म धेरै कठिन मोडहरूमा हिँडिरहेको हुन्छ हरेक दिन।
जस्तै
त्यो प्राइभेसी नै हो, लाइफ त्यो कठिन मोडहरूमा हिँडिराखेको हुन्छ।
कहिले अप्ठ्यारो पलहरू पनि छ यहाँको लाइफमा?
एनी टाइम छ।
छ र? किन अनि जहिले देख्छु एकदम हँसिलो अनुहार होइन, अनि यो प्रोग्राममा सबैलाई हँसाइरहेको, नचाहिरहेको, त्यो मान्छेको मनमा पीडा छ?
त्यस्तो पीडा नभएको, दुःख नभएको, अप्ठ्यारो नभएको मान्छे हुन्छ र संसारमा कोही? मलाई एउटा मान्छे तपाईँले निकालिदिनु सक्नुहुन्न।
है।
सृष्टिकर्ताको त आफ्नो समस्या होलान्, पीडा होलान्, कुनै दुःख थिए होलान्, किंवदन्तीमा पढिन्छ। अनि हामी त मान्छे हौँ, यही समाज हो, यही परिवेश हो, यही स्ट्रगल हो। अप्ठ्याराहरू नभएको मान्छे हुन्छ र? हुँदैन होला नि, हुँदैन।
के चिजको कमी होला र?
कोही मान्छे पनि हरेक मान्छेको अप्ठ्यारा कठिनाइ भनौँ न, तपाईँले देखेको मान्छेको उसका अप्ठ्याराहरू, उसले गर्नुपर्ने यात्राहरू त उसले समाएको फुलहरू देख्नुहुन्छ होला, उसले कहाँ टेकेर फुल समाइरहेछ देखिँदैन होला नि त। त्यो सबै मान्छे हुन्छ होला, म मात्रै होइन जस्तो लाग्छ है मलाई। हरेक मान्छेको सुख पनि हुन्छ, हरेक मान्छेको दुःख, हरेक मान्छेको आँसु, हरेक मान्छेको पीडा हरेक आम मान्छेलाई हुन्छ जस्तो म अनुभव गर्छु।
म चाहिँ फेरि अलिकति लाइक स्ट्रगलको कुराहरू अथवा पीडाको कुराहरू किन निकाल्न खोजिरहेको छु भन्दाखेरि चाहिँ पछिल्लो समय हामी नेपालमा युवा पुस्ताहरू चाहिँ अलिकति डिप्रेसनको शिकार धेरै छन् होइन, अथवा अब म यो लाइफमा केही गर्न सक्दिनँ अथवा एक्सक्युज खोजिरहेका हुन्छन् होइन। अनि यहाँसँग त्यो सोध्नुको कुरा चाहिँ कोही एकजनाले हाम्रो यो वार्तालाप सुनेर चाहिँ why not म पनि वे चेन्ज गर्छु, अलिकति लाइक अलिकति थोरै पनि मोटिभेट भयो भने चाहिँ म सफल मान्छु। कतिले हेर्छन् मलाई मतलब भएन यो पोडकास्ट, र एकजनाले पनि मैले प्रमोद दाईको कुरा सुनेर अथवा रञ्जितको पोडकास्ट हेरेर चाहिँ मैले पनि हिजोसम्म एक्सक्युज खोजेको थिएँ, अब चाहिँ राम्रो वे खोजेँ भन्यो भने चाहिँ सायद सफल मान्छु कि मलाई चाहिँ।
एउटा कुरा चाहिँ के छ भने हामी यो संसारमा जन्मिन पाउनु नै भाग्यमानी हो। तपाईँ यो संसारमा आउनुभन्दा अगाडि गाडी कुदेको थियो कि थिएन बाटोमा? थियो, थियो नि। तपाईँ आउनुभन्दा अगाडि पनि गाडी कुदिरहेको थिए, मान्छेहरू आफ्नो व्यापार गरिरहेको थिए, बजार चलिरहेको थियो, चन्द्रमाले पृथ्वीलाई घुमिरहेको थियो, पृथ्वीले सूर्यलाई घुमिरहेको थियो, ताराहरू घुमिरहेका थिए।
म थियो।
यो संसारमा अहिले अरबौँ मान्छे छन्, यो सबै सिफ्ट भएर अर्को मान्छे आउँछन् पनि यो संसार चलिरहन्छ होइन। यहाँ राजा महाराजाहरू किंवदन्ती पढेका मान्छेहरू पनि अहिले हुनुहुन्न, पछि अरू आउँछन्। तपाईँ यो सृष्टिमा आउनु नै लक हो, भाग्यमानी हो। त्यस कारण पहिलो कुरा त म जन्मिन पाएँ, यो संसार देख्न पाएँ भने भाग्यमानी अनुभव गर्नुहोस्। जिन्दगीमा मैले चाहिँ केही कुरा पाइनँ भने मभन्दा तपाईँ जस्तै हुन खोज्ने, रञ्जित जस्तै हुन खोज्ने, अथवा रञ्जित जस्तै हुन पाएँ भने मान्छेहरूलाई हेर्नुहोस् कि मभन्दा अगाडिका मान्छेलाई नहेर्नुहोस्, पछाडि फर्केर एकचोटि हेर्नुहोस् म कहाँ छु भनेर, ओहो म यहाँ आएको रहेछु भन्ने। अनि जिन्दगीमा त अब मलाई त के लाग्छ भने म आफू के हुँ भन्ने कुरा चिन्नुपर्छ मान्छेले, र मेरो यात्रा के हो, मैले के गर्न सक्छु भन्ने चिन्यो भने जिन्दगी अगाडि बढ्छ जस्तो लाग्छ। अनि सबैभन्दा कुरा सिम्प्लिसिटी चाहिन्छ। आज केही कुरा पाएँ, केही कुरा गऱ्यो, केही कुरा चाहिँ भयो भने मैले संसारै जिते जस्तो फिल चाहिँ गर्नु म गर्दिनँ जस्तो लाग्छ। म चाहिँ सहज छ नि त, सहज रूपमा लियो भने तपाईँ जो इजी त्यो बिजी हुन्छ लाइफमा सधैँ होइन। तपाईँ सहज भइदिनुहोस्, सहज रूपमा लिइदिने। हिजो केही थिएन, अहिले पनि केही छैन, भोलि नभए छँदैछ नि भन्ने सिम्पल वे बनाएर लाइफ चलाउनुपर्छ जस्तो लाग्छ। त्यो गर्दा गर्दै पनि कतिपय आवश्यकताहरू भनेको कुरा नपुग्नेहरू, तनावहरू हुन्छ मान्छेलाई, तर त्योहरू भुल्दै जानुपर्छ। मैले अघि भने दुःख नभएको मान्छे को हुन्छ र होइन। त्यस कारणले गर्दा
त्यही त, अब यहाँसँग त छ भने चाहिँ त हामी त
सिम्पल सिम्पल वेमा जानुपर्छ जस्तो लाग्छ लाइफ चाहिँ।
के कुराले थोरै दुखी अथवा चिन्तित बनाउँछ, के कुराले यहाँलाई?
दुखी चिन्तित त अब चिन्तित हुन्छ नि मोडको जुन लाइफमा यस्तो गर्न पाएँ, उस्तो गर्न पाएँ, यो भएन त्यो भएन, यो हुन पाएँ भन्ने कुराहरू नै मान्छे एकदम एकदम भोको हुन्छ हरेक कुराहरूको होइन। यो हुन पाएँ, त्यसपछि यो हुन पाएँ, सबै थोक भइसकेपछि होस् होस् जिन्दगी यस्तै रहेछ, अर्को वेले चल्न पाएँ, त्यहीले त लाइफ चलाउँछ नि, नत्र त सेचुरेट भयो भने त अगाडि बढ्दैन नि। सेचुरेसन अनसेचुरेसन भन्ने हुन्छ कि केमिस्ट्रीमा, म केमिस्ट्रीको टिचर पनि होइन।
टिचर।
तपाईँले त्यो पहिल्यै भोको छ भने त्यहाँ जान्छ नि त, खाली छ भने पानीमा पनि घुल्न सक्ने क्षमता छ भने घुल्छ, घुल्न सक्ने क्षमता पानीले अटाउनु भने त्यो थिग्रिएर बस्छ नि त। त्यस्तै हो सेचुरेसन, मान्छे सधैँ अनसेचुरेटेड मान्छे मतलब खाली खाली हुन्छ अरे के यो गरौँ त्यो गरौँ, अझै त्यो पुगेन त्यो पुगेन भन्ने, अब त्यो त हुन्छ। त्यस्तै कुराहरूले चिन्तित कहिलेकाहीँ सोच्न बनाउँछ होला, तर लाइफ चल्ने पनि त्यसैले हो। मलाई पुग्यो भन्ने भने लाइफ चल्दैन होला नि त फेरि होइन।
फेरि धेरै यस्तो कुरा सोधेन, मलाई पुरै दार्शनिकै नबनाउनुहोस्। म चाहिँ त्यति दार्शनिक, त्यति शिक्षा दिने त्यति साह्रो ऊ पनि होइन। मैले अनुभव, जिन्दगीको अनुभव मात्रै, मेरो एक्सपिरियन्स मात्रै।
आफ्नो अनुभव सेयर गरेँ। पक्कै पनि, पक्कै पनि। प्रमोद खरेल बनिसकेपछि जुन नाम, जुन एउटा फेम पाइसकेपछि पनि लाइफमा अप एन्ड डाउन आएका थिए, लाइक म्युजिक इन्डस्ट्रीमै, लाइक आर्थिक अवस्थाको कारणले अथवा भनौँ न प्रोग्रामको कारणले, गीतकै कारणले, त्यस्ता केही छ? डाउनफल भन्ने हुन्छ नि एउटा।
म कहिले म चिनिसकेपछि, मान्छेले अलिअलि चिन्न थालेपछि त्यसपछि मैले पछाडि फर्केर हेर्नु परेको छैन, छैन।
हजुर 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 हजुर। छैन। खुट्टा तान्ने मान्छे कतिका पाउनुहुन्छ तपाईँहरूले
म पछाडि हेर्दै हेर्दिनँ,
है?
त्यो कहिले पनि हेर्दिनँ। कसले तान्दैछ भन्ने पनि ध्यान छैन, मेरो कोसँग प्रतिस्पर्धा छ भन्ने पनि ध्यान छैन, अर्कोले कति चल्यो, को कति अगाडि बढ्यो, कहाँ के गर्दैछ भन्ने पनि छैन। जसले गरिरहनु भएको छ इन्डस्ट्रीको लागि गरिरहनु भएको छ, जसले गर्नुहुन्छ आफ्नो परिवारको लागि गर्दै हुनुहुन्छ, आफ्नो लागि गर्दै हुनुहुन्छ। सबैले आफ्नो आफ्नो सकेको क्षमताले आएको हुन्। म इन्डस्ट्रीमा छु भने अरू कति मान्छे हुनुहुन्छ, त्यो मेरो कारणले होइन, उहाँको आफ्नै क्षमताले आएको। सबै आफ्नो आफ्नो क्षमताले यहाँ आएको हुन्छ। अनि आफ्नो क्षमताले गर्ने कुरा मैले अर्काको कुरा सोचेर व्यतीत गर्दै गर्दिनँ। मलाई के चाहिँ चिन्ता लाग्छ भने मैले हिजो यति यो काम गरेको थिएँ, अब मैले अब आउने दिनमा मेरो जिम्मेवारी अडियन्सले, श्रोताले यति एक्सपेक्ट गरेर आइदिनु भएको छ, अब मैले अब के दिन सक्छु त? अब नयाँ चिज चाहिँ दिन सकिनँ भने चाहिँ म चिन्तित हुन्छ क्या। मैले नयाँ चिज दिन सकिनँ, नयाँ क्रिएसन गर्न सकिनँ, मैले रियाज गरेर म घाँटी फर्ममा बस्न सकिनँ, आज मलाई सुरै लागेन रेकर्डिङमा भन्यो भने म पुरा बेलुका तनाव हुन्छ। त्यस्तो कुरामा चाहिँ म मेरो आफ्नै कुरामा वरिड हुन्छु। नत्र हरेक मान्छेको कसले खुट्टा तान्छ भनेर म कहिले पछाडि फर्केर हेर्दिनँ। अगाडि कुद्ने हो भने पछाडि फर्किन थाल्यो भने त स्लो भइहाल्छ नि स्पिड।
छ या छैन जस्तो लाग्छ यहाँलाई खुट्टा तान्ने, कुरा काट्ने
छन् होला, छन् नि, तर मलाई त्यो कुरा मतलबै लाग्दैन।
है?
भए पनि ठिक छ, नभए पनि ठिक छ। आलोचना त्यस्तै कुराले मान्छेलाई सिकाउँछ नि। हुनसक्छ, छ भनेर भन्दिनँ, हुनसक्छ, तर त्यो कुराको मलाई त्यति म्याटर राख्दैन।
कहिलेकाहीँ विवादित बनिन्छ क्या, त्यो विवादितले जस्तै यहाँको लाइफ त भइहाल्यो, सँगसँगै पारिवारिक लाइफ छ नि त, कतिको असर गरिरहेको हुन्छ?
त्यस्तो धेरै कन्ट्रोभर्सी त आउँछ जस्तो लाग्दैन मेरो।
कहिलेकाहीँ
कहिलेकाहीँ सानातिना कुराहरू आउँछन्, त्यस्तो धेरै पर्दैन, त्यस्तो धेरै, किनभने म कहिले पनि त्यसरी एकदम विवादित हुने कुराहरू गर्छु जस्तो लाग्दैन।
छैन नै।
अनि थोरै बहुत आयो भने त्यो कहिलेकाहीँ त्यो मिसअन्डरस्ट्यान्डिङ हो, सोल्भ भइहाल्छ। किनभने तपाईँले सफा मनले कुनै चिज गर्नुभएको छ भने 2 दिन विवाद होला, तेस्रो दिन त थाहा हुन्छ क्या। तपाईँले खराब मनै छ भने चाहिँ तेस्रो दिन थाहा हुन्छ कि यो खराबै हो भन्ने थाहा हुन्छ नि त। त्यस्तो गर्न सक्छु, मैले गल्ती नै गर्दिनँ भन्ने होइन, तर त्यस्तो ब्लन्डर चाहिँ गरी कन्ट्रोभर्सी त्यस्तो छ जस्तो पनि लाग्दैन। गरेँ भने म सच्याउँछु, सुधार्छु। कहिलेकाहीँ अन्जानमा भयो भने,